नमस्ते सम्पूर्णलाई। आज पनि एउटा नयाँ विषयवस्तु र नयाँ सन्देश ल्याएर उपस्थित भइ नै सकेको छु। आशा छ तपाईँहरूले यसलाई सजिलै ग्रहण गर्नुहुन्छ भन्ने मैले सोचेको छु र विषय यसरी सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि तपाईँलाई म एउटा सानो केही कुराहरू भन्न गइरहेको छु। जस्तै हाम्रो समाज एउटा निरन्तर चलिराख्ने एउटा प्रक्रिया अनुसार चाहिँ चलिराखेको हुन्छ र कतिपय कुराहरूमा हाम्रो आफ्नै ओपिनियन हुन्छ र आफ्नै धारणा हुन्छ र सबै मेरो धारणा सकारात्मकै हुन्छ भन्ने पनि हुँदैन र सकारात्मक धारणा सबै सकारात्मकै रहन्छ भन्ने पनि हुँदैन। त्यो समय अनुकूल चाहिँ परिवर्तन भइरहेको छ र हाम्रो समाजमा जहिले पनि दुईवटा पाटोलाई हामीले प्रायः जसो हेर्ने गर्छौँ र हाम्रो समाजको सिद्धान्त अनुसार पनि सकारात्मक र नकारात्मक दुईवटा पाटो तरिकाले हामीले हेर्न सक्छौँ। र एउटा गाउँमा एकदमै चोकतिर एकदमै प्रख्यात चिया पसल रहेछ, एकदमै चिया एकदमै बिक्री हुने ठाउँ रहेछ। उहाँ चाहिँ दाइले एकदमै मेहनत गरेर चिया बनाउनु हुँदो रहेछ र थुप्रै मान्छेहरू त्यहाँ गएर चिया पिउने एउटा इन्भाइरोमेन्ट चाहिँ हुँदो रहेछ। र उहाँको चिया एकदमै चलिरहेको बेला चाहिँ एउटा भनौँ न गाउँको एउटा बुद्धिजीवी टाइपको एकदम भनौँ न भलादिमी मान्छे गएर चाहिँ अनि भनेछ, भाइ यहाँ मिठो चिया पाइन्छ लेखेर रहेछ बोर्डमा, यहाँ मिठो चिया पाइन्छ सबलाई थाहा छ नि, लेख्न जरुरी छ र यहाँ हटाइदेऊ है, यहाँ किन, यहाँ त जहाँ तिम्रो ठाउँ पाउँछ भन्ने थाहा छ नि त, यहाँ किन कोट गर्नु पऱ्यो तिमीले है, मिठो चिया मात्र पाउँछ भनेर तिमीले राख्न सक्छौ भनेर एकजना पुरा सजेसन दिएर आएको रहेछ कि त्यो चिया पसलवाला दाइले। ठिकै छ तपाईँले भन्नुभयो, ठिकै छ है, तपाईँको कुरा पनि सुनिदियो भनेर चाहिँ उसले चाहिँ यहाँ चाहिँ मेटाइदिएको रहेछ है। त्यसपछि रह्यो मिठो चिया पाइन्छ मात्रै रह्यो। फेरि अर्को दिन अर्को मान्छे आएको रहेछ है, उस मान्छेले के भने मिठो चिया पाइन्छ, अनि के चिया चाहिँ तितो पाउँछ र भनेर चाहिँ उसले भन्छ, चिया पिउँछ अनि त्यहाँबाट जान्छ। उसले पनि हो ठिकै हो, मिठो चिया त सबले बेच्छन्, तितो चिया कसले बेच्छ र भनेर चाहिँ उसले मिठो पनि हटाइदिन्छ। फेरि तेस्रो मान्छे आउँछ क्या त्यहाँ, तेस्रो मान्छे आएर के भन्छ कि चिया पाइन्छ, के लेखेको यो चिया पाइन्छ, सबैलाई थाहा छ त यहाँ चिया पाइन्छ, लेख्न जरुरी छ र भनेर चाहिँ उसले भन्छ कि। अनि त्यो पनि उसले चाहिँ हो यसले भने ठिकै हो भनेर उसले चाहिँ मेटिदिन्छ है। मेटिदिएपछि अब त्यहाँ बोर्डमा केही हुँदैन, ब्ल्याङ्क हुन्छ। केही समयपछि उसको चाहिँ व्यापार चाहिँ चौपट हुन्छ कि त्यहाँ मान्छे आउँदैनन्, किनकि अब हाइवे जस्तो ठाउँमा प्रायः जसो गाउँको मान्छेहरू हाइवेमा अब केही लेखेको छैन होइन, के जाने भन्ने हुन्छ, लेखिदिए भए बोर्डमा टक्क देखिन्थ्यो होला। उसले त्यो सबै मेटिसकेको छ कि। अनि एकदम दिगदार लागेको छ। केही समयपछि त मान्छे आउन छोडिदिएको रहेछ है, उसलाई चाहिँ दिगदार लागेको रहेछ, के गर्ने कसो गर्ने, हिजो अस्ति चाहिँ मेरो राम्रो व्यापार भएको है, अहिले चाहिँ केही भएको रहेनछ, कहाँ गयो सबै होइन मान्छे ग्राहकहरू भनेर चाहिँ सोचमा रहेछ कि। फेरि एउटा मान्छे आउँछ, उसले भन्छ भाइ किन हो अलि दुखित मुद्रामा देख्छु भनेर सोध्दो रहेछ कि। होइन दाइ पहिला एकदम राम्रो थियो होइन, चिया मान्छे पिउन आउँथे, सबै कुराहरू हुन्थ्यो, तर अहिले व्यापार त्यस्तो छैन भनेर चाहिँ उसले भन्छ। के गल्ती गर्यो कि तिमीले भनेर सोध्छ कि, केही गल्ती गरेको छैन दाइ भन्छ कि। चिया पिउने क्रममा उसको आँखा बोर्डतिर पर्छ कि, बोर्ड चाहिँ पुरै ढाकिएको छ, किन ढाकिएको भाइ बोर्ड भनेर भन्छ कि। यस्तो यस्तो भन्छन् मान्छेहरूले, अनि के गर्नु त भनेर चाहिँ ढाकिएको रहेछ कि। होइन नि भाइ त्यस्तो हो, तिम्रो बोर्डमा देखेर मान्छे कतिपय मान्छेहरू गाडीमा हुन्छन्, गाडीबाट तिम्रो बोर्ड देख्दाखेरि यहाँ त मिठो चिया पाइँदो रहेछ भनेर मान्छे ओर्लेर खान आउँछ, पिउन आउँछन् है। त्यही हिसाबले चाहिँ किन तिमीले यो ढाकेको त, कति मान्छेलाई थाहा हुँदैन नि त, गाउँ समाजको मान्छेलाई थाहा हुने, बाहिरको मान्छेलाई थाहा हुँदैन नि त। त्यही भएर यसको बोर्डलाई चाहिँ तिमी क्लियर गर भनेर चाहिँ कि, र बोर्ड क्लियर गरेपछि मान्छे आउन थालेको रहेछ कि। अब अन्तिममा चाहिँ हामीले के बुझ्न सक्छौँ, कसले के भन्यो है, कसले के गर्यो भन्नेसँग जानु हुँदैन र हाम्रो काम मेहनत जसरी गरेर आएका छौँ त्यसरी चाहिँ हामीले गर्नुपर्छ होइन। कसैको भनाइमा लागेर आफ्नो भनौँ न एमहरू गोलहरू चाहिँ हामीले ब्रेक गर्नु हुँदैन होइन। आफ्नो कुराहरूलाई चाहिँ हामीले त्यस्तोको जस्ताको त्यो अरूले भन्दैमा आफूले आफ्नो त्यो कार्यमा आफ्नो जीवनमा चाहिँ लागू गर्नुपर्छ भन्ने जरुरी हुँदैन। सोचेर विचार गरेर मात्र हामीले चाहिँ लागू गर्नुपर्छ भन्ने चाहिँ यसको सन्देश रहेको थियो। तपाईँहरूलाई कुन्नी चाहिँ कस्तो लाग्यो, जे जस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। हस् त, धन्यवाद।